अब दिनरात खटिनुपर्छ, मिहिनेत गर्नुपर्छ, यत्रो गर्नुपर्छ, हामीले पनि केही गरौँ भनेपछि यो त हाम्रो सुरुवात हो। अबबाट हामीले पनि अब जति पनि एसआरहरू छ, इन्स्टाहरू छ, हामी यो ट्राफिकका जति पनि जवानहरू छन् उहाँहरू बसेको ठाउँमा हामीले चाहिँ अब केही भनेर खाजा प्याकेज लैजाने हामी सुरुवात गर्दैछौँ। भएछ भने यो कति लम्बिन्छ, यो चाहिँ टिप्पर मात्र हामी पकाएर प्याकेज एउटा चाहिँ खाने एउटा चाहिँ व्यवस्था हो भने खाजासम्म गर्न पायो भने अलिक राम्रो हुन्छ भन्ने कुरा छ। र पानी एउटा सुरुवात हो र हामी यस्तै अझै हामीले सहयोग गर्ने हामी प्रतिबद्धता गर्छौँ। यसको चाहिँ यो मदन भण्डारी स्पोर्ट्स कन्सेप्ट के भने सबैलाई सहयोग गर्ने हो भने यसको संरक्षक स्वयं अहिलेको वर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीले हुनुहुन्छ। यसको अहिले गण्डकी प्रदेशको इन्चार्ज म छु र यो कार्यक्रम हामीले विभिन्न ठाउँमा गरेको यही कुरा गरेर आज चाहिँ एसपी साहबसँग आज कुरा भएको थियो, हुन्छ यो गरौँ न त भनेर बिहान 11 बजी भन्नुभएको थियो, पछि फेरि हामीले 1 बजे भनेर राखेर यो गऱ्यो। आज हामीले सानो भने हामीले गऱ्यौँ। यस्तो सहयोग चाहिँ अरू साथीहरूले गरोस् र हाम्रो मिडिया मार्फत यही कुरा राख्नेछु। धन्यवाद।
ट्राफिक टोली अहिले दिनभरि यो सुरक्षाको उसमा खटिरहेको छ, कोरोना विरुद्धको लडाइँमा तपाईँहरू काम गरिराख्नु भएको छ। यतिखेर कस्तो अप्ठ्यारो स्थिति आइपुगेको छ, के छ भनिदिनु न अलिकति।
कस्तो भन्दा पनि यस्तो परिस्थितिमा यसरी सेवा गर्न पाउँदा हामी गौरवान्वित छौँ र यसलाई हामीले कुनै किसिमको त्यो दुःख पिरो त्यस्तो हामीलाई छैन र यसले छिटोभन्दा छिटो नियन्त्रण होस् र छिटोभन्दा छिटो चाहिँ हाम्रो देशले यो कोरोना भाइरसबाट मुक्त होस् र जुन एउटा सरकारको जुन यसमा अभियान छ यसमा हामी चाहिँ भरमग्दुर हाम्रो तर्फबाट प्रयास भइरहेछ र जनताहरूले पनि दिन प्रतिदिन यसमा साथ दिइरहनु भएको छ र हामीले छिट्टै यसमा विजय प्राप्त गर्नेछौँ।
जस्तो तपाईँले आज केही सामग्री प्राप्त गर्नुभयो मदन भण्डारी स्पोर्ट्स एकाडेमीबाट, कस्तो लागिरहेछ?
अनि यो उहाँहरूको सदाशयता हो। सामान उहाँले किसिमले जुन एउटा यो घाममा यो गर्मीमा जुन किसिमले खट्नु भएको छ उहाँहरूलाई देखेर उहाँहरूले किसिमले गर्नुभएको त्यसको लागि स्वागत छ र हामीले चाहिँ यसको लागि हामीले स्वागत गर्छौँ। उहाँहरूले देखाउनु भयो, तर त्यो भए तापनि हामी चाहिँ कुनै यो कसैले देला र यो गर्ला जस्तो होइन, हामी चाहिँ हाम्रो जुन एउटा राज्यले दिएको छ र त्यसमा पनि हामी 24 घन्टा यसमा खट्ने तत्पर भएर हामीले जारी राखेका छौँ र त्यो अनुसार हामी कार्य गर्छौँ र जुन यसरी दिनुभएको छ यसले गर्दा जुन खटिएकाहरूको मनोबल वृद्धि हुनु भएको छ र त्यसको लागि म त्यो आयोजकलाई धन्यवाद पनि।
प्राप्त गर्नुभयो, कस्तो लागिरहेछ यतिखेर यो अप्ठ्यारो घडीमा?
वास्तवमा यो विभिन्न निकायहरूले अब यो चाहिँ अहिले यो जुन देशमा अप्ठ्यारो परिस्थिति परेको छ त्यस्तो अवस्थामा एउटा आफ्नो सदाशयताको हिसाबले सुरक्षा निकाय पनि अहोरात्र दिनरात नभनिकन जुन राज्यले गरेको निर्णयलाई कार्यान्वयन गर्नको लागि खटिएको छ, उहाँहरूले चाहिँ हामीलाई एउटा सदाशयता दिएर देखाएर दिनुभएको छ, त्यसको लागि हार्दिक धन्यवाद दिन चाहन्छु।